नमस्ते मैम, कैसे हैं आप लोग?
सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम सञ्चालनको लागि मैले हार्दिक अनुरोध गर्दछु। उद्घाटन समारोहका यस कार्यक्रमका आदरणीय सभाध्यक्ष आदरणीय लालगोपाल अर्यालज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Like to invite to our chief guest, Mr. Avinash Kumar Singh, First Secretary of Indian Embassy, Kathmandu, Nepal. Please. आदरणीय श्री प्रसाद जीटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी ग्रहण गरिदिनु हुन युवा नेता गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गल्याङ नगरपालिकाका नगर उपप्रमुख आदरणीय हेमा नेपाली तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व भेलु साहबज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय दामोदर सरलाई हार्दिक अनुरोध वडाका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निरञ्जन चौधरी डाक्टर साहब लगायत उहाँका टिम, गल्याङ बहुमुखीज्यू, भानुभक्त महावीका प्रमुख लगायत प्रतिनिधिज्यू, चिराग आवासीय महावि, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख, एनएमबी ब्याङ्कका प्रमुख एवं सम्पूर्ण सहकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूलाई, विभिन्न शाखाका प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसैगरी फुपू सैनिक सङ्घका गल्याङका प्रमुख एवं रूपमा एकादेव बस्याल, खिमानन्द बस्याल, बिहा कुमारी बस्याल, गिरिराज बस्याल, नमकला बस्याल, ईश्वरी बस्याल, शिवलाल शर्मा बस्याल, बालकृष्ण बस्याल जुन जग्गादाता हुनुहुन्छ, कसैले जग्गा हामीलाई सुपथ मूल्यमा जग्गा दिनुभएको छ भने कसैले हामीलाई बाटो दिएर सहयोग गर्नुभएको छ अस्पताललाई, उहाँहरूलाई पनि यो भव्य र सभ्य कार्यक्रममा आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष आदरणीय ओम सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला पत्रकार महासङ्घका उपाध्यक्ष भवानी अधिकारीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा प्रहरी कार्यालय वालिङका सही साहब आदरणीय सही साहबलाई यो कार्यक्रममा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने यसै गरी गल्याङ प्रहरी चौकीका प्रमुखज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भव्य र सभ्य गल्याङ नगर अस्पतालको उद्घाटन समारोहको स्वागत मन्तव्य राखिदिनको लागि सम्पूर्ण आयोजक र गल्याङ नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट वडा नम्बर 3 गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक गल्याङ स्वास्थ्य केन्द्रका अध्यक्ष आदरणीय लालगोपाल अर्यालज्यू, Today's our chief guest Mr. Avinash Kumar Singh, the first secretary of Indian Embassy, Kathmandu. कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय शिवप्रसाद जितीज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख श्रद्धेय गुरुप्रसाद भट्टराईज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका गल्याङ नगरपालिकाका उपप्रमुख आदरणीय हेमा न्यौपाने तिमिल सिन्हाज्यू, स्वास्थ्य केन्द्रदेखि नगर अस्पतालको रूपमा यसले विभिन्न क्षेत्रमा यो क्षेत्रमा सेवा सुविधा दिँदै आएको यो नगरकै एउटा उत्कृष्ट पछिल्लो समय यहाँको स्थिति यो अस्पतालको हरेक क्षेत्रमा हुने स्थिति गुणात्मक रूपले फड्को मार्दै गएको छ। अहिले दिनौँ 150देखि 200 बिरामीको यहाँ चेक जाँच भइरहेको छ, उपचार भइरहेको छ र सबै बिरामीहरूबाट पनि त्यो सन्तुष्टिको खबर पनि पाएका छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि नगर अस्पताललाई अझै यो क्षेत्रको एउटा नमुना अस्पतालको रूपमा विकास गर्दै लैजाने कुरा पनि हाम्रो नगर प्रमुखज्यूबाट आएको छ। यो एउटा धर्म मानव सेवा नै, मानव सेवा ही जीवनका सर्वोत्तम धर्म है जो इंडियन एम्बेसी ने किया है। It's thankful to Mister Avinash Singh Kumar. हामीले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ इन्डियन एम्बेसीलाई, किनकि यो क्षेत्रमा धेरैभन्दा धेरै रकम हाम्रो लागि प्रदान गरेर यो क्षेत्रका जनताले प्रत्यक्ष रूपमा सेवा सुविधा पाइराख्नु भएको छ। यहाँको प्रसुति गृह होस् र यो अस्पतालभित्रको संरचना होस्, व्यवस्थापन होस्, विभिन्न किसिममा तपाईँ हामी सबैजनाले पनि जानकारी लिनुहुन्छ। अहिले गत 2 वर्षदेखि यता हामी इलेक्टेड भइसकेर आइसकेपछि यो अस्पतालमा धेरैभन्दा धेरै सुधारका चाहिँ कामहरू भइरहेको छ र अझै केही कामहरू बाँकी छन्, यसलाई पनि पुरा गर्ने प्रतिबद्धता नगर प्रमुख लगायत टिमले गरिसकेको कुरा म सबैमा अवगत गराउन चाहन्छु। र यो गर्दा हाम्रो यो क्षेत्रको अत्यन्त महत्त्वपूर्ण स्थान ओगटेको यो गल्याङ नगर अस्पतालको आज उद्घाटन हुँदैछ। उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
राष्ट्रिय गानको लागि तयारी आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान सरिक हुनको लागि मैले पुनः आह्वान गर्न चाहन्छु।
हेमराज श्रेष्ठ, कोषाध्यक्ष गङ्गा श्रेष्ठ लगायत सम्पूर्ण हाम्रो आयोजक टिमलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्याज कता छ, ब्याजको लागि पनि व्यवस्थापन गर्नको लागि आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गरेर आज गल्याङ नगर अस्पतालको रूपमा यो स्थापित भइसकेपछि पनि यसको ढिलै भए पनि आज हामीले समुद्घाटन कार्यक्रमको आयोजना गरेका छौँ र यो भव्य र सभ्य रूपले जुन समुद्घाटन हुन गइरहेको कार्यक्रममा बाजाको टिम कता हुनुहुन्छ, तम तयारी अवस्थामा रहेर यो उद्घाटन कार्यक्रम स्थलतर्फ बाजाको साथीहरूलाई बाजा तयारी अवस्थामा बजाउनको लागि आह्वान गर्दै आजको यो उद्घाटन समारोह जुन यो शिलालेख छ र यो पानसमा बत्ती बालेर पहिला हामी उद्घाटन कार्यक्रम सुरु गर्छौँ भने त्यसपछि हामीले यो शिलालेखको बिहान अनावरण गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै like to request today our chief guest Mr. Avinash Kumar Singh यो कार्यक्रम भव्य र सभ्य रूपले हुन लागिरहेको यो उद्घाटन कार्यक्रम समुद्घाटन कार्यक्रममा पानसमा बत्ती बालेर उहाँले यो कार्यक्रम उद्घाटन गर्नको लागि मैले पुनः हार्दिक निवेदन गर्न चाहन्छु। अस्पतालको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र
सबै रमा सबै कर्मचारी साथीहरू र सम्पूर्ण वडाका पनि लिएको छु भन्दै मैले यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
एमालेका नगर कमिटीका अध्यक्ष आदरणीय धनबहादुर थापाज्यूलाई छोटोमा आफ्नो मन्तव्य राख्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिला हाम्रो पार्टीलाई निम्तो गरेर यो कार्यक्रममा केही शब्द राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, यहाँहरू सबैप्रति म यो आयोजकप्रति विशेष गरी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गल्याङ नगरीभित्र रहेको यो अस्पताल तात्कालीन अवस्थामा गरिबी, पछौटेपन र विभिन्न प्रकारका अभावहरूबाट गुज्रिरहेको हाम्रो समाजमा एउटा स्वास्थ्य उपचार गर्ने संस्थाको खाँचो जुन महसुस भएर जुन सोच बनाएर यो स्थापना गर्ने काममा जो लाग्नुभएको छ, उहाँहरू हाम्रा अग्रज सामाजिक अभियन्ता उहाँहरू जोसुकै हुनुहुन्छ, उहाँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो अभावै अभावले गुज्रिरहेको समाजमा यो सोचलाई सार्थकता दिनको निम्ति भारतीय सेनामा कार्यरत भूतपूर्व सैनिकहरू जसले यो खाँचोलाई आत्मसात गरेर यहाँ व्यवस्थापकीय पक्षमा विशेष भूमिका निर्वाह गर्नुभएको छ, सबै हामी बिचमा नरहनुभएका र अहिले सक्रियतापूर्वक रहनुभएका आदरणीय भारतीय भूतपूर्व सैनिक मित्रहरू, अग्रजहरू सबैमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस्तो प्रकारको समाजमा यो सोचलाई सार्थकता दिनको निम्ति भारतको आर्थिक सहयोगमा जुन यो भवनको निर्माण गर्ने काम सम्पन्न भयो। यसको निम्ति म आजका हाम्रा मूल पाहुना र भारतीय राजदूतावासलाई म हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। स्वभावैले हाम्रो गल्याङ भूगोलको हिसाबले पनि हामी अत्यन्त साँगुरिएको ठाउँमा रहेको र बस्तीको हिसाबले पनि छिरलिएको ठाउँमा रहेको, भिर पाखामा रहेको र यातायात र सबै कुराको पहुँचभन्दा धेरै टाढा रहेका बस्तीहरूमा विभिन्न प्रकारका रोगबाट ग्रसित हुँदाहुँदै पनि उपचारको क्रममा पहुँचमा नपुगेका धेरै जनताहरू यसै यसै अलमलमा र यसै यसै मृत्युवरण गर्न पर्ने अवस्थामा रहेका छौँ र थियौँ। यो कुरालाई थोरै भए पनि समाधान गर्नको निम्ति उपचारको क्रममा कमसेकम यहाँ हुन सक्नेलाई यहीँ गर्ने र नहुन नसक्नेलाई बाहिर पठाउनको निम्ति रिफर गर्ने विषयमा पनि यो संस्था जुन जन्म भएर अहिले हालसम्म आइरहेको छ, यो संस्थाले जुन योगदान पुर्याइरहेको छ, यसको निम्ति हामी ज्यादै खुसी छौँ, गल्याङवासीहरू खुसी छौँ। अझै पनि यस अस्पतालमा आवश्यक पर्ने धेरै प्रकारका स्वास्थ्यसित सम्बन्धित यन्त्र उपकरणहरू, औजारहरू र विभिन्न प्रकारका चाहिँ यन्त्र उपकरण प्रयोग गर्ने चाहिँ कक्षहरू र स्वास्थ्यकर्मी जनशक्तिहरूको अभाव रहि नै रहेको छ। यी अभावहरूलाई पुरा गर्न र यसको व्यवस्थापकीय पक्षलाई अझै राम्रो बनाउनको निम्ति सबैबाट फेरि पनि यस्तै सहयोगको अपेक्षाका साथ म फेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमाले गल्याङ नगर कमिटीको तर्फबाट सबैमा हार्दिक आभार र सम्मान व्यक्त गर्दै यसको उत्तरोत्तर प्रगतिको निम्ति हाम्रो पार्टी सदैव यहाँहरूको साथमा रहने बेहोरा अनुरोधका साथ म आफ्ना केही भनाइहरूलाई यही अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
अध्यक्ष लगायत उपाध्यक्ष आदरणीय वरिष्ठ उपाध्यक्ष आदरणीय बलराम श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ चेम्बर अफ कमर्सका उपाध्यक्ष आदरणीय कुमार श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि वडाध्यक्षज्यूहरूलाई मैले आसन ग्रहणको लागि मैले उद्घोष गरिसकेको हुँदा उहाँहरूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो केही समयमै हाम्रो सानो यो स्वागत नृत्य मन्तव्यको क्रममा आदरणीय नेपाली काङ्ग्रेसका युवा नेता, प्रखर वक्ता, पार्टीका प्रतिनिधि लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय महेन्द्र। सबैभन्दा अगाडि भारत सरकारलाई, भारतीय एम्बेसीलाई म धन्यवाद दिन चाहन्छु, किनकि मानव जीवनलाई सार्थक बनाउनको लागि त्यसको महत्त्वपूर्ण दुईवटा चिजहरू छ, त्यो भनेको स्वास्थ्य र शिक्षा हो। र आज भारत सरकारले, भारतीय दूतावासले गल्याङ यो साबिकको क्षेत्र नम्बर 3 को सेन्टरको रूपमा रहेको यो गल्याङमा यो स्वास्थ्यको यत्रो ठुलो एउटा भवन बनाएर हामीलाई सहयोग गरेको छ। त्यस्तै शिक्षामा पनि हामी शिक्षाको क्षेत्रबाट धेरै वञ्चित थियौँ र गल्याङ बहुमुखी क्याम्पस बनाउनको लागि पनि भारतीय दूतावासले हामीलाई आर्थिक रूपमा ठुलो सहयोग गरेको छ। म यो सन्दर्भमा फेरि पनि भारतीय दूतावासका प्रथम सचिव भारत सरकारलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि अहिले केही साथीहरूले अतिरञ्जनामा आएर अलिकति भड्काउ एउटा अभिव्यक्ति दिने गर्ने गर्छन् कि भारत र नेपाल एउटा भाइ भाइ हो, यो सयौं वर्षदेखि हाम्रो मित्रता कायम छ र रोटीबेटीको सम्बन्ध छ भारत र नेपालको। अहिले पनि हेर्दाखेरि 55 लाख नेपालीहरू आफ्नो रोजीरोटीको लागि भारतमा के अरे बसेको देखिन्छ। अहिले पनि लाखौँ हाम्रो भूपू सैनिकका साहबहरू सामान्य एउटा 18 वर्ष तपाईँको सर्भिस गरेर आएका साथीहरूले पनि 35,000देखि तपाईँको 2 लाख रुपियाँसम्म अहिले पनि पेन्सन थापेको अवस्था हाम्रो नेपाल हाम्रो के अरे सन्दर्भमा छ। त यो अवस्थामा आउँदै गर्दाखेरि भारत र नेपालको सम्बन्ध यसरी सदियौँ वर्षदेखि चलिरहेको अवस्थामा केही केही साथीहरूले त्यस्तो खालको नबुझिकन फेरि भारतलाई चाहिने एउटा अनावश्यक रूपमा गाली गर्ने, हाम्रो शत्रुको रूपमा लिने, त्यस्तो परि पार्टीले नेपालको समृद्धि हुन सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने जियोग्राफिकल्ली भूगोलका हिसाबले, हाम्रो भाइ भाइका हिसाबले, साथीभाइका हिसाबले, रोटी बेटीका हिसाबले पनि भारत हाम्रो असल मित्र हो।
भारतले हामीलाई सयौं वर्षदेखि हामीलाई सहयोग गरिरहेको छ। त यो सन्दर्भमा मैले फेरि पनि भारत सरकारलाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्तमा यो प्रशासनिक भवन, यो अहिलेको नगरपालिकाको यो स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि, आदरणीय गुरुप्रसाद भट्टराई आइसकेपछि यहाँ 37 जना करारका कर्मचारीहरू, 3 जना एमबिबिएस डाक्टरहरू, दैनिक 150 देखि 200 जनासम्म ओपिडी सेवा सञ्चालन गरिरहेको अवस्था छ। हिजो थुप्रै घाटामा गएको नगर अस्पताल अहिले मजाले चाहिँ यो फाइदामा 37 जना करारका कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा दिएर पनि यो नगर अस्पताल फाइदामा गएको अवस्था छ। यसलाई केही एउटा विभिन्न ढङ्गबाट यसको सेवा सुविधालाई अझै चाहिँ एउटा फराकिलो बनाएर यसको चाहिँ यो विभिन्न अहिलेको प्रविधिसँग जोडेर यहाँ भर्खर तपाईँहरूले चाहिँ देख्नुभयो यो बर्थिङ सेन्टर पनि खुलेर यहाँ थुप्रै चाहिँ हाम्रो सुत्केरी चाहिँ दिदीबहिनीहरू चाहिँ यहाँबाट चाहिँ डेलिभरी सेवा लिएर पनि गइसक्नु भएको छ। र यसलाई अहिलेको प्रविधिसँग जोडेर थुप्रै सेवा सुविधासँग पनि जोडेर अब यो स्थानीय सरकारले, नगर सरकारले अगाडि लाने जमर्को गरिरहेको छ र उहाँको योजनामा उहाँको सपनालाई साकार बनाउनका लागि सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू स्थानीय सरकारलाई सहयोग गर्नका लागि सम्पूर्ण महानुभावहरूमा समेत हार्दिक अनुरोध गर्दै फेरि पनि नेपाली कङ्ग्रेस पार्टीलाई यो एउटा अवस्था, यो वातावरण दिनुभएकोमा म यो आजको कार्यक्रमको आयोजक गल्याङ नगर अस्पताल परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
चाहन्छु। गल्याङ नगरपालिकाका नगर उपप्रमुख युवा नेत्री आदरणीय हेमा नेपाली तिमिल्सिनाज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्मीज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट म हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। यहाँ हामीले धेरै भाषण गर्नुभन्दा पनि मलाई लाग्छ यो गल्याङ नगर अस्पताल जुन स्थापना कालदेखि जुन हामीलाई नेपाल सरकारले, जुन भारत सरकारले आज यो अस्पताललाई यहाँसम्म ल्याउनका निम्ति जुन यहाँका हाम्रो एउटा पिछडिएको एउटा गल्याङ नगरपालिका, त्यसमा पनि भौगोलिक क्षेत्रले ठगेको यो गल्याङ नगरपालिका, यस नगरभित्रका आदरणीय हाम्रा नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर यहाँ कालीगण्डकी गाउँपालिकाका आउनुहुन्छ, पाल्पा जिल्लाबाट आउनुहुन्छ, यहाँ थुप्रै हाम्रो पर्वतबाट आउनुहुन्छ, सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपचारका क्रममा यहाँ थुप्रै बिरामीहरू दैनिक रूपमा हाम्रो 150 देखि 200 सम्म दैनिक रूपमा यहाँका बिरामीहरू उपस्थित भएको हामीले देखिरहेका छौँ। मलाई लाग्छ हिजोको दिनमा व्यवस्थापन गर्दा गर्दै कतिपय कुराहरू अझै राम्रोसँग व्यवस्थापन गर्न सकिएको थिएन होला, तर पनि अहिले मलाई लाग्छ यो व्यवस्थापन गर्ने क्रममा हामीलाई हाम्रो आदरणीय प्रमुखज्यू, नगर प्रमुखज्यू खटिरहनु भएको छ। यहाँ नगरदेखि लिएर केन्द्रसम्म यो नगर अस्पतालमा हामीलाई लाग्छ यहाँ आउने बिरामीहरू जति बिरामीहरू आउनुहुन्छ सकेसम्म हामीले यही उपचार गराएर यही निको गराएर घरसम्म पुर्याउन पाए अझै राम्रो हुन्थ्यो भन्ने उद्देश्यका साथ गल्याङ नगरपालिका नगर प्रमुख लगायत हामी सबैको टिम हामी लागिरहेका छौँ। त्यसमा मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका आदरणीय सामाजिक व्यक्तित्वहरू जुन यो हस्पिटललाई, यो अस्पताललाई अगाडि बढाउनका निम्ति अझै गल्याङ नगरपालिकाले अझै कस्तो खालको भूमिका खेल्दा, कस्तो खालको यसलाई नगर अस्पताल बनाउनका निम्ति अझै कसरी अगाडि बढ्ने, कसरी अगाडि बढाउनका निम्ति हाम्रो नगर प्रमुख लगायत यहाँ थुप्रै जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ। यता बसिराख्नु भएको आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अझै सल्लाह सुझाव दिनुभयो भने यो नगर अस्पताललाई हामी अगाडि बढाउनका निम्ति अझै लाग्नेछौँ र गल्याङ नगरपालिकाले यो अस्पताललाई अगाडि बढाउनका निम्ति विभिन्न यहाँ बर्थिङ सेन्टर पनि भर्खरै उद्घाटन भएको छ। यहाँ थुप्रै सुत्केरी दिदीबहिनीहरूले जुन यहाँ डेलिभरीको निम्ति पनि यहाँ आउनु भएको छ। यहाँका सिस्टरहरूले हामी नगर प्रमुख उपप्रमुखलाई पक्कै पनि यहाँ सम्पर्क गर्नुहुन्छ, हामी आउने भेट्ने जाने गरेका छौँ। यसलाई पनि अझै व्यवस्थित रूपले अगाडि बढाउन छ। त्यसका निम्ति पनि हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म यहाँ उपस्थित हुनुभएका आदरणीय आजका केन्द्रबिन्दु जुन आजका हाम्रा प्रमुख अतिथिज्यूलाई अझ स्वागत गर्दै र भोलिको दिनमा पनि हाम्रो यो गल्याङ नगरपालिका समग्र अरू विकास निर्माणका कुरा छन्, विशेष गरेर अझै मुख्य विकास भनेको हाम्रो स्वास्थ्य क्षेत्र भएको हुँदा पनि उहाँहरूले अझै पनि यो नगर अस्पताललाई व्यवस्थापन गर्नका निम्ति पक्कै पनि सहयोग गर्नुहुनेछ बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
राखिदिनुको लागि नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय सदस्य आदरणीय लीला सिंह राणाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
क्षेत्र मेरो गाउँ, म तपाईँको पछाडि घाम अस्ताउने आलमदेवीको मान्छे हो। यहाँ म कैयौँ 25-30 वर्षदेखि हजुरसित धेरै आइरहेको छु, गइरहेको छु र यहाँ लालगोपालजीलाई मैले नदेखेको होइन, जमानादेखि चिन्दछु। धेरै समाजसेवी हुनुहुन्छ र महामहिम अविनाश कुमारजीले पनि धेरै यहाँ पहिला पनि यो चिराग मेरो ख्यालमा भारत सरकारबाट यसको लागि धेरै बजेट दिनुभएको छ। धेरै शिक्षा अहिले भन्नुभएको छ कि शिक्षा र स्वास्थ्यको लागि नेपाली काङ्ग्रेसका प्रतिनिधि यसको लागि भारत सरकारले पनि गर्नुहुन्छ र त्यस कारणले गर्दा यस किसिमको बन्दा मलाई पनि धेरै खुसी लाग्यो। अहिले भेट हुँदैछौँ, आशा छ धेरै कुरा नराखेर यो कुराले अगाडि प्रगति गर्दै जाओस् र भविष्यमा हामीले यसै हाम्रै मित्र राष्ट्रबाट अञ्चल अस्पताल जस्तो हाम्रो कुनै पनि क्षेत्रमा यस नजिक यो पश्चिम बेल्टलाई सम्हाल्न सक्ने हिसाबले या त मिरमेमा हुन्छ, भूमि पनि चाहियो, अलिक सम्म ठाउँमा कहाँतिर अञ्चल अस्पताल जस्तो यो दुर्गम क्षेत्रलाई सामान्य किसिमले वार्निङ नभएर विशेष गरेर मिरमे क्षेत्रमा या कहाँ हुन्छ त्यस अनुसारले माथि एम्बेसडरबाट गर्नुहुनेछ भन्दै धेरै कुरा नराख्दै उहाँहरूले आफ्नो समय नहुँदा पनि यसरी आएर हामीसँग मिलेर उद्घाटन गरिदिँदा धेरै खुसी लागेको छ। यसलाई धन्यवाद दिँदै म धेरै कुरा नराखी म हजुरहरूसित बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल, जय हिन्दू राष्ट्र।
कार्यक्रम अगाडि बढाइदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
बोली रसिलो रहेछ कम्मर कसिलो, सुन्डाराकी नानीको मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, सुन्डाराकी नानीको जोबन कलिलो, सुन्डाराकी नानीको जोबन कलिलो।
पानी समिलो दाजु अचर मिलो, पिपल दाजु त साह्रै गमिलो, साह्रै गमिलो, साह्रै गमिलो, साह्रै गमिलो, साह्रै गमिलो, तर दुई चार दिन नानाले मन धमिलो, दुई चार दिन नानाले मन धमिलो।
बोली रसिलो रहेछ कम्मर कसिलो, सुन्डाराकी नानीको मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, सुन्डाराकी नानीको जोबन कलिलो, सुन्डाराकी नानीको जोबन कलिलो।
पानी समिलो दाजु अचर मिलो, पिपल दाजु त साह्रै गमिलो, साह्रै गमिलो, साह्रै गमिलो, साह्रै गमिलो, साह्रै गमिलो, तर दुई चार दिन नानाले मन धमिलो, दुई चार दिन नानाले मन धमिलो।
अब हाम्रो यसपछि यो गल्याङ नगर अस्पताल स्थापनाको लागि सहयोग गर्ने महानुभावहरू पनि हुनुहुन्छ यहाँ। सर्वप्रथम मैले गल्याङ सिटी अस्पताल नगर अस्पताल स्थापनाको लागि करिब हामीले तत्कालीन अवस्थामा गल्याङ सामुदायिक स्वास्थ्य केन्द्रको नामबाट हामीले करिब 20 रोपनी जग्गा खरिद गरेका थियौँ। त्यसमा यो जग्गा खरिद तथा अस्पताल निर्माणको लागि सबभन्दा बढी चन्दादाताको रूपमा बुटोल बार कम्पनी, जुन बुटोल बार कम्पनीका प्रतिनिधि एवं प्रमुख आदरणीय गल्याङका प्रमुख आदरणीय डोल खरेल सरलाई सम्मान कार्यक्रममा आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अस्पताल निर्माणको लागि जग्गा खरिद तथा अन्य भौतिक निर्माणको लागि रु 50 लाख मध्ये 40 लाख रुपियाँ हामीले यहाँ जग्गा खरिदको लागि खर्च गरिएको थियो। यहाँ मैले यो उक्त कुरा पनि जानकारी गराउन चाहन्छु। प्रथम सचिव आदरणीय अविनाश कुमार सिंहज्यूलाई आज यो सम्मान कार्यक्रममा दोसल्ला ओढाएर सम्मान गरिदिनुको लागि मैले अनुरोध गर्दै छु। यसै गरी बाबा चाहन्छु। धेरै लामो नभएको हुँदा केही को जुन संयुक्त रूपमा उद्घाटन गर्ने गल्याङ नगरपालिकाका नगर प्रमुख युवा व्यक्तित्व नेपाली काङ्ग्रेसका जिल्ला सचिव आदरणीय गुरु प्रसाद भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
Indian Embassy of Nepal, Mr. Avinash Kumar Singh, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित जिल्ला समन्वय समितिका सभापति आदरणीय श्री प्रसाद जेठीज्यू, गल्याङ नगरपालिकाका उपप्रमुख हेमा न्यौपानेज्यू। First of all, I would like to extend my warm welcome and deep honor on behalf of the people of Galyang Municipality. I express cordial gratitude to the Indian Embassy and the Government of India for your support to build Galyang City Hospital and Galyang Community Campus. It created hope and joy to the people of Galyang. आजभन्दा 15 वर्ष अगाडिको आवश्यकताको बिचमा गल्याङको आवश्यकता हाम्रो नमिलेको भूगोल र ग्रामीण भेगको यो बस्तीमा धेरै असजिलोका बिचमा भूतपूर्व सैनिक सङ्घको प्रशस्त सहयोगमा आदरणीय सामाजिक व्यक्तित्व लालगोपाल अर्यालको अगुवाईमा र सबै राजनीतिक दलका साथीहरू, सबै व्यापारी बुद्धिजीवीहरूको सहयोग, सद्भाव र एकताको बिचबाट हामीले कम्युनिटी क्याम्पस स्थापना गऱ्यौँ, कम्युनिटी हस्पिटलको अवधारणा ल्यायौँ। त्यसका लागि गल्याङको भविष्यका रूपमा, गल्याङको आवश्यकताका रूपमा रहेको जुन यो संरचना निर्माण भयो, यो संरचना मात्रै निर्माण भएन, इन्फ्रास्ट्रक्चर मात्रै निर्माण भएन, यसले गल्याङको फ्युचरको एउटा सिम्बोल, एउटा सङ्केत गरेको छ। त्यसका निम्ति भारतीय राजदूतावास हुँदै भारत सरकारप्रति हाम्रो यहाँको लोकल गभर्मेन्टका हिसाबले र यहाँको सबै गल्याङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीको तर्फदेखि, गल्याङ नगरपालिकाको तर्फदेखि, व्यक्तिगत तर्फदेखि सबै हिसाबले धेरै आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी गल्याङ र गल्याङको विकासका निम्ति स्रोतको अभाव, चेतनाको अभाव, हाम्रो व्यवस्थाकीय क्षमतासँगै कार्यकुशलताको पनि चाहिँ अभावका बिचमा जुन अगुवाई गर्नुहुने आदरणीय व्यक्तित्वहरू र यो इन्फ्रास्ट्रक्चर निर्माणका निम्ति एउटा भविष्यका लागि कोसेढुङ्गा साबित हुने गरी जुन यो सहयोग हाम्रा बीचमा भूपू सैनिक सङ्घका साथीहरूको मेहनत परिश्रमको बीचबाट भएको छ, यसको यो योगदानको हामी उच्च प्रशंसा गर्दछौँ र आजको यो अवस्थामा आइपुगेका छौँ। यसका बीचमा थुप्रै आवश्यकताहरू हाम्रा बीचमा छन्। हामीले गल्याङ बहुमुखी क्याम्पसमा आज करिब 800 देखि 1000 विद्यार्थीहरू यहाँ अध्ययनरत भएको अवस्था छ र यसले भोलिको एउटा प्रशस्त सम्भावनाको ढोका आजभन्दा 15 वर्ष अगाडि खोलेको छ, जुन संरचना थिएन। त्यसै गरी त्यसको बीचमा गल्याङ नगर अस्पतालका रूपमा आज यो सञ्चालन भएको जुन संरचना छ, जुन संस्था छ, यो संस्थाको आवश्यकता, संस्थाले गर्ने गतिविधि र संस्थाको प्रभावबाट यस क्षेत्रका सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यो क्षेत्र मात्रै नरहेर, गल्याङ नगरपालिका मात्रै नरहेर नजिकैको कालीगण्डकी गाउँपालिका, नजिकैको पर्वतको केही भेग र सँगै पाल्पाको रम्भा गाउँपालिका सँगै रहेका अरू क्षेत्रहरूको यो एउटा केन्द्रबिन्दुका रूपमा रहेको यो अस्पतालको स्तर वृद्धि गर्दै, यसको व्यवस्थापकीय क्षमतामा सुधार गर्दै, यहाँबाट उपलब्ध हुने सेवाहरूमा गुणस्तरीयता प्रदान गर्दै भोलिका दिनमा स्वास्थ्य सेवा जस्तो महत्त्वपूर्ण र संवेदनशील क्षेत्रको विषयमा सबै पब्लिकको बीचमा पहुँचमा पुर्याएर हाम्रो यो अस्पतालको प्रभाव क्षेत्र, अस्पतालको चाहिँ सेवा सुविधा सम्पूर्ण हिसाबले यसलाई अरू थप स्तरीय बनाउनका निम्ति सबै आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलका साथीहरू, सामाजिक व्यक्तित्वहरू, कर्मचारी साथीहरू, डाक्टर स्वास्थ्यकर्मी साथीहरू र सबै आमा बुबा दाजुभाइ दिदीबहिनीको महत्त्वपूर्ण भूमिका भोलिका दिनमा अझै थप आवश्यकता हुने कुरा पनि म यहाँहरूका बीचमा अनुरोध गर्न चाहे। र विभिन्न ढङ्गले हाम्रो क्षेत्रको विकास, यो नगरपालिकाको विकासमा सबैभन्दा संवेदनशील क्षेत्र ठानिएको शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्र नै हो। नमिलेको भूगोलभित्र हाम्रा 17वटा भन्दा बढी स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरूमा आवश्यक इक्विपमेन्टदेखि आवश्यक सेवा सुविधा त्यहाँबाट प्रदान गर्नका लागि हामीसँग स्रोत र साधनको अभावको बिचमा अहिले पनि नेपाली स्रोत, हाम्रो नगरपालिकाको स्रोत, प्रदेश र सङ्घसँग समन्वय गरेर ल्याएका स्रोतहरू पनि एकदमै अभावका बिचमा हामी छौँ। त्यसको सही व्यवस्थापन र हामीले सही ढङ्गले यसलाई सेवाको प्रवाहमा जोड दिने गरी यहाँको व्यवस्थापकीय क्षमतामा विस्तार र वृद्धि गर्दै अगाडि बढेको कुरा यहाँहरूका बिचमा जनाउँदै आगामी दिनमा जुन भारत र नेपाल बिचको सम्बन्धका विषय, भारतीय राजदूतावासबाट हामीलाई भएको यो अत्यन्त महत्त्वपूर्ण सहयोग, यसका बिचमा यहाँ भएका अरू इन्फ्रास्ट्रक्चरका कार्यक्रमहरूमा, अरू सामाजिक सोसियल प्रोग्रामहरूमा, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा हाम्रा धेरै आवश्यकताहरू अझै पनि छन्। हामी अझै पनि आशावादी छौँ, थुप्रै आशावादी छौँ भारतीय राजदूतावाससँग। मैले अझै पनि रिक्वेस्ट गर्न चाहन्छु कि हामीसँग भएका सिँचाइका सम्भावनाहरू, हामीसँग भएका खानेपानीका समस्याहरू, हामीसँग भएको यहाँको कृषि र पशु उत्पादनसँग जोडिएर हाम्रो आय आर्जनमा वृद्धि गर्दै यहाँको इकोनोमिक एक्टिभिटीलाई बढाउनका निम्ति र स्वास्थ्य र शिक्षा क्षेत्रमा व्यापक ढङ्गले सुधार गर्दै हामीले एउटा बलियो, सभ्य, विकसित र गतिशील गल्याङ निर्माणका निम्ति भारतीय राजदूतावासबाट अझै पनि अरू थप्रै सहयोगको आशाका बीचमा हामी आशावादी रहेको कुरा यहाँहरूका बीचमा म अनुरोध गर्न चाहे। धेरै कुराहरू भनिराख्नुभन्दा पनि हामीले बोलेका विषयवस्तुहरूलाई हामीले मनन गरेका विषयवस्तुहरूलाई हामीले व्यवहारमा उतार्नका निम्ति हामी कति कटिबद्ध र प्रतिबद्ध छौँ भन्ने हाम्रो समाजले पनि बुझ्न जरुरी छ। यति कुराहरू गर्दै मैले सबै कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, यो कम्युनिटी हस्पिटलका रूपमा जुन कन्सेप्ट ल्याएर हाम्रो बुटोल पावर कम्पनीदेखि हामीले अहिले जग्गादाताहरूलाई सम्मान गरेका छौँ। उहाँहरूको त्यो फराकिलो हृदयका बीचमा उहाँहरूले जुन ढङ्गको सहयोग प्रदान गर्नुभयो, हामी जीवन जीवनका निम्ति नगरपालिका र नगरवासीहरू नगर अस्पताल र क्याम्पस निर्माणका निम्ति पनि सहयोग गर्नुहुने सबै जग्गादाता र सबै शुभेच्छुक, शुभचिन्तक, बुद्धिजीवी, व्यापारी सबैमा हामी गल्याङ नगरपालिकाको तर्फदेखि, समग्र गल्याङ नगरवासीको तर्फदेखि फेरि पनि म हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अरू धेरै विषयमा भोलिका दिनमा हामीले यसको विस्तार, यसको प्रभावलाई अरू थप मर्यादित र थप व्यवस्थित गर्दै, थप नियमित गर्दै, थप गतिशील बनाउँदै अगाडि जाने कुरामा यहाँहरूको सहयोग रहनेछ भन्ने आशा र विश्वासका बीच मैले सबैमा धन्यवाद दिन चाहन्छु। र सँगै once again thank you to the Indian Embassy, the Government of India, Mr. Avinash Kumar Singh, for your valuable presence and time to the program and everyone who has been the part of this journey and presence in today's program. We are forever grateful and look forward to prosperous and fruitful partnership in the years ahead. Thank you. Long live India, Nepal relation. Thank you, you all.
हामी आइसकेका छौँ र आदर्श आवासीय माविका भट्टराईलाई आफ्नो नृत्य तमतयार अवस्थामा राख्दै प्रस्तुतिको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो स्ट्यान्ड हटाऊ है।
सबै खालो भन्दा सानै माया खालै रमाइलो।
माया खालै रमाइलो।
होरीमा यही बाटो घुम सानै माया खालै रमाइलो। अहिले त मरिन्छ क्यारे राम्रीमा पिपल होइन, अहिले त मरिन्छ क्यारे राम्रीमा पिपल होइन।
अर्को छ राम्रीको फुल खस्यो भने नभन भन्छु। अर्को छ राम्रीको फुल खस्यो भने नभन भन्छु।
अहिले त मरिन्छ क्यारे राम्रीमा पिपल होइन।
समन्वय समितिका प्रमुख आदरणीय व्यक्तित्व विशिष्ट अतिथि श्री प्रसाद जीटीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध
चाहिँ बराबरी छिमेकी छौँ। हाम्रो कला संस्कृतिदेखि लिएर धेरै वेशभूषा भाषा पनि धेरै साझा जस्तै छ। त्यसो हुँदाखेरि भारतको र नेपालको धेरै कुरा मिल्न जान्छ र भारतलाई नेपालले पनि धेरै सहयोग गरेको छ। यो स्वतन्त्रतापछि मात्रै होइन, ब्रिटिसकालमा पनि र धेरै नेपालीले भारतको लागि रगत बगाएका छन्। त्यसो हुँदाखेरि भारतको ले मात्रै हामीलाई सहयोग गरेको होइन कि नेपालले पनि भारतलाई धेरै सहयोग गरेको छ। जुनसुकै भारतका विरुद्ध भएका ठुला ठुला सङ्ग्राममा धेरै नेपालीले ज्यान आहुति पनि गरेका छन्, रगत बगाएका छन्। त्यस हिसाबले भारतले यहाँ चाहिँ सहयोग गरेको ठुलो कुरो मान्ने कुरो होइन कि, तर आपसी छिमेकी मित्रताको हिसाबले सहयोग आदान प्रदान हुनुपर्छ। हामी पल्ला गएर आगो सकियो भने पल्ला गएर गएर आगो ल्याएर सकाउनुपर्छ। त्यस्तै हाम्रा यहाँका आवश्यकता भारतले पुरा गर्नुपर्छ र भारतको आवश्यकता हामीले पुरा गर्नुपर्छ। र धार्मिक हिसाबले पनि भारतीय धर्मावलम्बीहरू मुक्तिनाथ, पशुपतिनाथ, जनकपुर धाममा आउनुहुन्छ र यहाँका धर्मावलम्बीहरू पनि भारतका बद्रीनाथ, केदारनाथ, जगन्नाथ, काशी विश्वनाथमा जान्छन्। यस हिसाबले पनि हाम्रो चाहिँ सम्बन्ध धेरै गहिरो छ र एकअर्कामा सहयोग भइराखेको, निरन्तर चलिराखेको छ र यो धेरै पहिलादेखिको निरन्तरता हो। र यो गल्याङ नगरपालिका अन्तर्गत रहेको यो सामुदायिक अस्पताल आज हस्तान्तरण हुँदैछ भारतीय प्रथम सचिव अविनाश कुमार सिंहको हातबाट। त मैले अविनाशजीलाई यो भौतिक मात्रै होइन कि यहाँका अस्पतालमा चाहिने इक्विपमेन्ट पनि, यो एम्बुलेन्सदेखि लिएर एक्सरेदेखि लिएर डेन्टलका आँखाका सबै इक्विपमेन्ट पनि दिन अनुरोध गर्छु। त्यसो हुँदाखेरि यहाँ भौतिक रूपले मात्रै होइन, यहाँभित्र चाहिने एपेरेटसहरू पनि उहाँले दिनुहुन्छ भन्ने मैले आशा राखेको छु र अनुरोध पनि गरेको छु। र त्यस अर्थमा चाहिँ यहाँको सबै किसिमका क्षेत्रमा एकअर्कामा सहयोग आदान प्रदान भइरहनेछ। र उहाँको चाहिँ यो यात्रा हिजो मलाई तनहुँको जिल्ला समन्वय प्रमुख शान्तिरमण वाग्लेले फोन गर्नुभएको थियो, हजुरको त्यहाँ के कार्यक्रम छ श्रीप्रसादजी भनेर सोध्नुभएको थियो। मैले यो गल्याङ नगरपालिका अन्तर्गतको सामुदायिक अस्पतालको उद्घाटन हस्तान्तरण।
चरणमा पुगेका छन्। यो उद्घाटन भवन उद्घाटन समारोहको अब हामी our chief guest Avinash Kumar सिंहज्यूलाई आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइ राखिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
Bhattarai ji, mayor Galyang Nagarpalika, deputy mayor Galyang municipality, अध्यक्ष गल्याङ सिटी अस्पताल प्रबन्धन समिति, गल्याङ सिटी अस्पताल प्रबन्धन समिति के अन्य सदस्य, राजनीतिक प्रतिनिधि, खुशी का आभास हो रहा है। जिस गर्मजोशी से आपने मेरे और मेरे कलीग श्री वेलू जी का स्वागत किया, उसे देख के हम लोग बिल्कुल भाव जानते हैं कि गल्याङ नगरपालिका स्याङ्जा के गल्याङ सिटी अस्पताल के अस्पताल भवन का निर्माण नेपाल भारत विकास सहयोग के अंतर्गत हुआ है। भारत सरकार के अनुदान का प्रयोग इस 3 मंजिला अस्पताल भवन निर्माण के लिए, इक्विपमेंट के लिए और अन्य सुविधाओं के लिए किया गया। भारत सरकार की फ्लैगशिप परियोजना HICDP, high impact community development प्रोजेक्ट के तहत कार्यान्वित की गई है और हमारे दो देशों के बीच मजबूत विकास साझेदारी का एक नमूना है। ज्ञात होगा कि 2010 में स्थानीय लोगों द्वारा नेपाल सरकार की अनुमति के तहत एक छोटे से किराए के मकान में गल्याङ सामुदायिक अस्पताल की स्थापना की गई थी, जिसका उद्देश्य था स्वास्थ्य सेवाएं प्रदान करना और आसपास के लोगों के स्वास्थ्य संबंधित समस्याओं का समाधान करना। उसके बाद अस्पताल को गल्याङ नगरपालिका द्वारा वित्तीय सहायता दी गई और इसका नाम बदलकर गल्याङ सिटी अस्पताल कर दिया गया। मुझे यह जानकर अत्यंत हर्ष का बोध हो रहा है कि यह अस्पताल पाल्पा जिले के पूर्वी भाग, पर्वत जिले के दक्षिणी भाग और गुल्मी जिले के दक्षिणी पूर्वी भाग की आबादी को चिकित्सा सेवाएं प्रदान करता है। इसमें आने वाले लोग भूतपूर्व और वर्तमान भारतीय सेना कर्मियों के परिवार से भी आते हैं तथा वंचित जाति, जनजाति और एथनिक ग्रुप से भी बिलोंग करते हैं। मुझे आशा है कि यह अस्पताल भवन और उसके साथ अटैच्ड सुविधाएं इन लोगों को बेहतर तरीके से स्वास्थ्य सेवाएं मुहैया कराएंगी। जैसा कि मैंने पहले भी बताया, इस अस्पताल भवन का कंस्ट्रक्शन हमारे HICDP programme के तहत हुआ। इस प्रोग्राम की शुरुआत 2003 ईस्वी में हुई थी और पिछले साल इसने अपने 20 साल पूरे किए। 2023 तक HICDP की सीलिंग जो थी वो 5 करोड़ नेपाली रुपए थी, लेकिन इस वर्ष 2024 में जब हमारे विदेश मंत्री माननीय डॉक्टर जयशंकर नेपाल आए थे तो उस दौरान इसकी लिमिट बढ़ा के 20 करोड़ रुपए कर दी गई है। मैं आप सबको यह भी बताना चाहूंगा इस मंच के माध्यम से कि इस नए लिमिट के अंदर भी हमें प्रोजेक्ट्स मिलने शुरू हो गए हैं। अभी यहाँ पे मैं बैठा था तो कुछ मेरे मित्र मुझे 2 प्रोजेक्ट्स दिए गए और हम लोग जरूर उस पे क्रियान्वयन करेंगे, लेकिन मैं एक बार आप लोगों को थोड़ा सा मैकेनिज्म भी बता देना चाहता हूँ। ये प्रोजेक्ट्स बेशक आप हमें दे दीजिए, लेकिन साथ ही साथ इसकी एक कॉपी जो म्यूनिसिपैलिटी है, चाहे वो रूरल म्यूनिसिपैलिटी हो या अर्बन म्यूनिसिपैलिटी हो, एक कॉपी इसकी जो मुफागा मंत्रालय है आप लोगों का, Ministry of Federal Affairs and General Administration, संघीय मामला मंत्रालय जो है, उसमें DPR, encumbrance free land, soil test report और कमिटमेंट। अगर एक रूरल म्यूनिसिपैलिटी है तो उसमें कमिटमेंट 5% होता है। जैसे मान लीजिए 10 करोड़ का प्रोजेक्ट है तो उसका 5% हुआ 50 लाख रुपए। सो वो कमिटमेंट रूरल म्यूनिसिपैलिटी से, और अगर एक अर्बन म्युनिसिपैलिटी है तो उस केस में यह कमिटमेंट 10% का होता है। इसके साथ इन 4 डॉक्यूमेंट्स के साथ, और बेशक आप DPR को अटैच करेंगे ही, इन सारे डॉक्यूमेंट्स के साथ आप संघीय मामला मंत्रालय में प्रोजेक्ट को सबमिट कर सकते हैं और उनके बाद अर्थ मंत्रालय के थ्रू होते हुए यह भारत सरकार के पास आ जाता है और हम लोग अपनी प्रोसेसिंग करके आगे का काम करते हैं। तो मैं चाहता हूं, मेरा यह सब एक्सप्लेन करने का एकमात्र उद्देश्य यही है कि जिस तरीके से पहले हम लोग प्रोजेक्ट करते आए हैं, अब हमारा हाथ और मजबूत हो गया है, राशि बढ़ गई है, तो उसी स्पिरिट के साथ, उसी ऑब्जेक्टिव के साथ हम लोग आगे भी प्रोजेक्ट करते रहें। वर्ष 2003 से अब तक भारत सरकार ने करीब 563 HICDP परियोजनाएं नेपाल में करी हैं, जो शिक्षा, स्वास्थ्य, सड़क और पुल, नदी प्रशिक्षण, पेयजल, विद्युतीकरण, सिंचाई, सांस्कृतिक विकास तथा सामाजिक कल्याण आदि विभिन्न क्षेत्रों से जुड़ी हुई हैं। इन 563 परियोजनाओं में 59 HICDP परियोजनाएं, 60 में एक कम 59 परियोजनाएं गंडकी प्रांत में की गई हैं और 6 परियोजनाएं तनहू जिले में करी गई हैं। ये सभी परियोजनाएं नेपाल सरकार द्वारा नामित एजेंसियों के माध्यम से कार्यान्वित की जाती हैं। जैसा कि आप सब जानते हैं, इन HICDP परियोजनाओं के अलावा भारत सरकार हर साल अपने स्वतंत्रता दिवस और गणतंत्र दिवस के अवसर पर नेपाल में स्वास्थ्य और शिक्षा को बढ़ावा देने के लिए स्कूल बसेस और एम्बुलेंस भी उपहार स्वरूप देता है। अभी तक भारत सरकार ने 1009 एम्बुलेंस और 300 स्कूल बसें उपहार स्वरूप दी हैं। इसमें से गंडकी प्रांत में 119 एम्बुलेंस और 40 स्कूल बसें दी जा चुकी हैं और आपके अपने जिले स्याङ्जा में 16 एम्बुलेंस और 4 स्कूल बसेस दी गई हैं। मुझे कुछ मित्रों ने स्कूल बसेस और एम्बुलेंस का भी प्रपोजल दिया है अभी, जिसको हम लोग डेफिनेटली पॉजिटिवली कंसिडर करेंगे और जितनी हो सकेगा हम मदद करेंगे। हमें पूरा विश्वास है कि ये सेवाएं प्रारंभिक उपचार की महत्वपूर्ण कड़ी हैं और स्वास्थ्य एवं शिक्षा के क्षेत्रों में महत्वपूर्ण योगदान देती हैं। जहां एक ओर ये वाहन युवाओं के आकांक्षाओं को बल देते हैं, दूसरी तरफ ये दूर दराज में जीवन रेखा को मजबूत करते हैं। हमारे भारत में भी इस तरीके की टोपोग्राफी है और हमें पता है कि इन सुदूर क्षेत्रों में जनजीवन कितना मुश्किल होता है। स्वास्थ्य और शिक्षा जो हमारी मुख्य आवश्यकताएं हैं, उनको पूरा करने के लिए एक अच्छे इंफ्रास्ट्रक्चर की जरूरत है। सड़क बनाना यहाँ पे थोड़ा मुश्किल होता है। उसके अलावा प्राकृतिक आपदाओं में ये सड़क टूट जाते हैं और रोजमर्रा की जिंदगी बाधित होती है। सो इन्हीं चैलेंजेस को मीट करने के लिए हमारा ये प्रयास एम्बुलेंसेस और स्कूल बसेस का है। आशा है कि ये अपना जो इनका जो भी ऑब्जेक्टिव है उसको मीट कर पा रही हैं। इसके अलावा मैं इस मंच के माध्यम से ये भी बताना चाहूंगा कि भारत सरकार सदैव नेपाल में फर्स्ट रिस्पॉन्डर, जब भी क्राइसिस आता है, चाहे वो आपका 2015 का भूकंप का क्राइसिस हो, 2022 के भूकंप हो, या अभी हाल में जब बाढ़ आए थे, भारत सरकार हमेशा as a first responder Nepal की मदद के लिए आता है। अभी जबकि हम यहाँ पे बात कर रहे हैं, भारत सरकार से ट्रकें बीरगंज क्रॉस करके हेटौंडा में प्री फैब्रिकेटेड स्टील ब्रिजेस, वहां पे उनके कंपोनेंट्स हम दे रहे हैं। करीब 38 करोड़ नेपाली रुपए के कंपोनेंट्स, जो ब्रिजेस बाढ़ में टूटे हैं कई जगह, उन ब्रिजेस को रिप्लेस करने के लिए करीब 38 करोड़ नेपाली रुपए के ब्रिजेस भारत सरकार डोनेट कर रही है। इसके अलावा हम नेपाल में कई कनेक्टिविटी प्रोजेक्ट्स भी कर रहे हैं, जिसमें सीमा पार रेल लिंक, एकीकृत चेक पोस्ट और ऑयल पाइपलाइन शामिल हैं। हमने कई बड़े प्रोजेक्ट्स किए हैं और अभी जो हमारा मुख्य बड़ा प्रोजेक्ट चल रहा है वो नेपाल पुलिस एकेडमी का है। मैं देख सकता हूं कि हमारे पुलिस के भाई और बहन यहाँ पे खड़े हैं। इस नेपाल पुलिस एकेडमी का निर्माण काभ्रे में हो रहा है और मुख्यतः अगले साल बीच में करीब जून जुलाई में अगर सब कुछ ठीक रहा तो इसका निर्माण हो जाएगा और ये सेंटर जो है वो फंक्शनल हो जाएगा। मैं ये सब इसलिए आप लोगों के सामने बोलना चाहता था क्योंकि मुझे पता है कि करीबी पड़ोसियों के रूप में भारत और नेपाल व्यापक और बहुक्षेत्रीय सहयोग साझा करते हैं। यह उल्लेख करना आवश्यक हो जाता है कि नेपाल भारत विकास सहयोग निश्चित रूप में निकट भविष्य में भी परस्पर सहयोग की बड़ी सफलताएं रचेगा। यह तथ्य इस विश्वास पर आधारित है कि नेपाल और भारत के लोगों का कल्याण वापस में गहरे रूप से जुड़ा हुआ है। नेपाल और भारत के बीच एक नैसर्गिक संबंध है जो साझे हितों के लिए आर्थिक सहयोग को बढ़ावा देता है। यह हजारों सालों से अस्तित्व में है और निरंतर आगे बढ़ता रहेगा। हमें आशा है कि आने वाले वर्षों में भी भारत नेपाल सहयोग आगे बढ़ेगा तथा दोनों देशों के लोगों का परस्पर लाभकारी विकास होगा। धन्यवाद। नमस्ते। जय हिंद, जय नेपाल।
Thank you, our chief guest, to must speech. धन्यवाद। आदरणीय आजका प्रमुख अतिथि भारतीय राजदूतावासका प्रथम सचिव आदरणीय व्यक्तित्व अविनाश कुमार सिंहज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ सहित नेपाल र भारतको बीचको मैत्रीपूर्ण सद्भाव र आफ्नो जुन यो हस्पिटलमा 5 करोड भारतीय लगानीमा निर्मित भवन निर्माणको काम जुन हिसाबले भयो, आउने दिनहरूमा आउने प्रोजेक्टहरू योजनाहरू अब करिब 20 करोडको हुनेछ भनेर प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई, उहाँ लगायत उहाँको टिमलाई 1 मिनट पञ्चेबाजा अगाडि आइदिनको लागि मैले अनुरोध गर्दै उहाँको सम्मानमा हामी सम्पूर्ण महानुभावहरू उपस्थित प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई पञ्चेबाजाको तालमा एकपटक नृत्य प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध।
मेयर गुणप्रसाद भट्टराईज्यू, उपमेयर हेमा तिमिल्सिनाज्यू, प्रदेश र लुम्बिनी प्रदेशको हजारौँ बिरामीहरूले स्वास्थ्य सेवा प्राप्त गर्ने यस गल्याङ नगर अस्पताल भारतीय राजदूतावासको सहयोगमा भवन निर्माण भई सुव्यवस्थित सञ्चालन भएको अवस्थामा भवन उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
प्रेमराज श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। यो गल्याङ नगर अस्पतालको अध्यक्ष आदरणीय लाल गोपाल अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दै यो भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीलाई जुन हौसला प्रदान गर्नुहुने आदरणीय तमाम गल्याङवासी आमा बुवा दाजुभाइ, भूपू सैनिक, जग्गादाता, नजिकका नगरपालिका गाउँपालिकाका आदरणीय महानुभावहरूलाई यो कार्यक्रममा सरिक हुनुभएकोमा आयोजकको तर्फबाट र म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम सञ्चालन गर्ने क्रममा कतै तलमाथि र कसैको आसन ग्रहण छुटेको भए र कसैलाई बोल्ने क्रमबाट समय नपुगेको खण्डमा मलाई तपाईँको आफ्नै भाइ छोरा सम्झेर पक्कै पनि माफी दिनुहुनेछ भन्ने आफ्नो भनाइ राख्दै यहाँ जति जुन हिसाबले हामीलाई सहयोग गर्ने महानुभावहरूलाई यहाँ हामीलाई केही असहयोगको कुराहरू पनि आयो, म त्यहाँ अहिले भन्न चाहन्न। तैपनि यहाँ जति सहयोग गर्नुभयो यो कार्यक्रम भव्य र सभ्य रूपले आज सम्पन्न हुँदैछ। यहाँहरूलाई सम्पूर्ण आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि पुनः धन्यवाद दिँदै आउने दिनहरूमा पक्कै पनि यस्ता खालका सहयोग र यहाँको उपस्थिति उल्लेखनीय रहनेछ भन्ने पूर्ण विश्वासका साथ म यो बोल्ने क्रमबाट, कार्यक्रम सञ्चालन गर्ने क्रमबाट बिदा लिनुभन्दा अगाडि आदरणीय व्यक्तित्व यस कार्यक्रमका सभा अध्यक्ष आदरणीय लाल गोपाल अर्याललाई मञ्चमा निमन्त्रणा गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। चिन्ह प्रदान गर्नको लागि आदरणीय अध्यक्ष लाल गोपाल अर्याल, श्री प्रसाद जिटी, मेयर गुरुप्रसाद भट्टराईज्यूलाई र हेमा नेउपानेज्यूलाई अनुरोध गर्दै पुनः म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हामीलाई यो गल्याङ नगर अस्पताल सिटी हस्पिटलको चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँलाई हृदयदेखि नै नेपालीको तर्फबाट, गल्याङको तर्फबाट सम्पूर्ण नगर।
अभिवादन गर्न चाहन्छु र म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो खुसी भएको बेलामा र जात्रै दुःख भएको र जात्रै खुसी भएको बेलामा बोली लटपटिन्छ, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। आज म धेरै खुसी छु। किन खुसी छु भने यो अस्पताल थाल्दाखेरि न हामीसँग पैसा थियो, न हामीसँग जग्गा थियो, न हामीसँग डाक्टर थियो, न हामीसँग नर्स थियो, केही थिएन। तर हामीसँग एक चिज थियो, बिरामी थिए। र ती बिरामीहरूको उपचारका लागि हामीलाई धेरै चिन्ता लाग्थ्यो। र कतिपय बेला चाहिँ कुनै कुनै समयमा सर्पले टोकेका दूर दूरबाट ल्याएर प्यारापेटमा सुताएर गाडी कुरेका चाहिँ ती बिरामीहरू त्यहीँ मर्थे, जान नपाएर, अस्पताल पुग्न नपाएर। कतिपय महिलाहरू सुत्केरी अवस्थामा सुत्केरी गराउनका लागि पाल्पा, बुटवल, पोखरा लाँदा लाँदै बाटैमा अवसान हुन्थ्यो उहाँहरूको। त्यो अवस्था देखेर यहाँका हामी समाजसेवी कार्यकर्ताहरू, राजनीतिक दलका नेताहरू र यहाँका साहु महाजन बुद्धिजीवीहरू, यहाँका भूपू सैनिक, अति सक्रिय भूपू सैनिकहरू, तत्कालीन लालबहादुर साहब हुनुहुन्थ्यो, तत्कालीन चाहिँ अहिले यहाँ उपस्थित हुनुभएको छैन, सुबेदार चन्द्रबहादुर साहबहरूको नेतृत्वमा यहाँ भूपू सैनिकहरूको सबै चाहिँ सहयोग जुटाएर हामीले यस्तो हस्पिटल बनाएका छौँ। यो हस्पिटल मात्रै होइन, क्याम्पस पनि बनाएका छौँ। त्यो क्याम्पस किन बनाएको भने सक्ने हुने खानेका छोराछोरीले डिग्री पढ्नका लागि काठमाडौँ जान सक्छन्, त्यहाँबाट इन्डिया जान सक्छन्, पोखरा जान सक्छन्, जहाँ पनि सक्छन्। तर यहाँ भारी बोकेर चाहिँ पैसा बिहान बेलुका ठाक टारेका बच्चा बच्चीहरू तिनीहरूले कहिले शिक्षा हासिल गर्न नसकेको देख्दा तिनीहरूका लागि पनि हुने गरी एउटा क्याम्पसको चाहिँ सुरुवात गरिएको थियो 60 सालमा। र त्यो क्याम्पसका लागि पनि भारतीय सरकारले चाहिँ अनुदान दिएर हामीले त्यहाँ क्याम्पस भवन बनाएका छौँ। अघि चाहिँ हाम्रो अविनाशजी सरलाई मैले अवगत गराएँ र त्यति बेला चाहिँ तत्काल यो शिवशङ्कर मुखर्जी चाहिँ सचिव के अरे राजदूत हुनुहुन्थ्यो, उहाँको शिलान्यास भयो उहाँबाट। र त्यसपछि राजदूत राकेश सुदज्यूबाट चाहिँ क्याम्पसको उद्घाटन भयो। त्यो क्रम अहिलेसम्म चलिराखेको छ। यसको मतलब के हो भने नेपाल भारत सहयोग भनेपछि हामीले के बुझ्नु पर्यो भने नेपाल र भारतका हामी जनता अत्यन्त मेलमिलापमा छौँ। हालाकि हाम्रो राष्ट्र फरक फरक छ, हाम्रो वेशभूषा फरक फरक छ, तर आत्मा एउटै छ। र हाम्रो राष्ट्रियता फरक छ, आत्मा एउटै छ। र हामीले सोचेका छौँ, नेपालीको सोच के छ भने भारतलाई अप्ठ्यारो पर्यो भने नेपालीहरूले बन्दुक लिएर लडाइँ गर्न जान्छन् भारतको पक्षबाट। हामीलाई अप्ठ्यारो पर्यो भने भारतले मद्दत गर्छ। हामी त्यो किसिमको एउटा चाहिँ दौत्य सम्बन्ध रहेको, घनिष्ठ सम्बन्ध रहेको मुलुक भएको कारणले भारत सरकारले चाहिँ नेपाल सरकारका लागि गाउँ गाउँमा आफ्नो सहयोग पुर्याउनका लागि सरकारको बेगरै पनि, सरकारले दिएका कुराहरू बाहेकै पनि, सरकारलाई दिएको अनुदान बाहेक, सहयोग बाहेक प्रत्यक्ष जनतालाई फाइदा हुने र जनताले चाहिँ त्यसको चलनचल्ती गर्न पाउने र आवश्यकता पूर्ति गर्न पाउने किसिमले गाउँ गाउँमा चाहिँ अनुदान दिएर यस्ता हस्पिटल भयो, क्याम्पस भयो, स्कुलहरू भए, खानेपानी भए, सिँचाइ भए, यी आदि कुराहरूको चाहिँ सकेसम्मको पुरा गर्दै आएको छ। त्यही क्रममा यो हस्पिटल पनि बनेको हो। अघि चाहिँ हाम्रो अविनाश कुमारजीले भनिसक्नुभयो। मन्त्री नेता आएर हामीले प्रमुख अतिथि बोलाएपछि हामीले वरिपरि बसेर छुन पाइँदैन त्यो बोर्ड। तर भारतीय सरकारको एउटा प्रतिनिधि जो अविनाश कुमारजी आउनुभएको छ, जसको चाहिँ अनुदान आयोगले बनेको भवन छ, अनुदान आर्थिक आयोगले के गरे सहयोगले बनेको भवन छ, त्यसलाई उद्घाटन गर्नका लागि स्थानीय जनप्रतिनिधिको साथ लिएर उहाँले उद्घाटन गर्नुभएको छ र कम्युनिटीको तर्फबाट साथ लिएर मलाई त्यहाँ चाहिँ समावेश गर्नुभयो लालगोपाल अर्याललाई, स्थानीय जनप्रतिनिधिको तर्फबाट श्रीप्रसाद जीटीलाई र गुरुप्रसाद भट्टराईलाई चाहिँ समावेश गर्नुभयो। त यसको मतलब हामीले चाहिँ बुझेका छौँ, किनभने यो हाम्रो जिम्मेवारीमा सुम्पनुभयो उहाँले, यसलाई बिग्रन दिनुहुन्न तिमीहरूले भन्ने कुरा चाहिँ नि उहाँको आत्माबाट त्यो भएको कुरा मैले महसुस गरेको छु। त्यसैले त्यो कुरा चाहिँ नि तपाईँहरूका लागि दिएको हो, उहाँले हामीलाई एउटा प्रतिनिधिको रूपमा दिएको, यो तपाईँहरूलाई जिम्मा दिएको, जनतालाई जिम्मा दिएको आजदेखि साँचो बुझाउनु भएको छ आजबाट हस्पिटलको। त्यसैले म उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु जनताको तर्फबाट, मेरो तर्फबाट, यो चाहिँ नि गल्याङ सामुदायिक स्वास्थ्य केन्द्रको तर्फबाट, गल्याङ नगरपालिकाको तर्फबाट र यस क्षेत्रका जनताको तर्फबाट म चाहिँ नि भारत सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु अविनाश कुमारज्यूको माध्यमबाट। र उहाँबाट चाहिँ नि यो हाम्रो धन्यवाद केन्द्रीय सरकारमा पुगोस्, यही कुरा म यहाँ राख्न चाहन्छु। र बाँकी रह्यो अब अरू कुरा, नेपाल जस्तो देश उहाँहरूले नबुझेको छैन, भारत देश हामीले नबुझेका छैनौँ, तर नेपाल र भारत बिचमा चाहिने विखण्डन ल्याउन अथवा चाहिने वैरभाव गराउन विभिन्न विदेशी षड्यन्त्रहरू हुन सक्छन्। तर अहिलेसम्म त्यो कुरा चाहिँ न नेपालीले पत्याएको छ न भारतीय नेताहरूले पत्याएका छन्। र एक आपसको सम्बन्ध चाहिँ हाम्रो परम्परागत रूपमा परापूर्वदेखि रहिआएको छ र यहाँ हाम्रो चाहिँ खाना र पारिवारिक सम्बन्ध पनि एउटै छ। पारिवारिक सम्बन्ध भनेको छोरी दिने छोरी लिने, खाना भनेको हामी थियौँ नपुग्दा उहाँहरूले पठाइदिने, हामी त्यो उहाँहरूलाई नपुग्दा हामीले पठाइदिने, त्यस्तो किसिमको सम्बन्ध पनि हामीसँग छ। र त्यसरी हाम्रो पारस्परिक सम्बन्धलाई अक्षुण्ण राख्नका लागि र यसलाई अझ गहिरो रूपमा अगाडि बढाउनका लागि यो चाहिँ के प्रोग्राम भन्नुभयो, मैले चाहिँ त्यो सबै भन्न जान्दिनँ। यो सहयोग प्रोग्रामहरू चाहिँ भारत सरकारले राखेको छ नेपालीका लागि र त्यसको सदुपयोग गर्न तपाईँ हामीले सक्नु पर्यो। हामीले उहाँहरूलाई योजना दिन सक्नु पर्यो। हाम्रो आवश्यकताको पहिचान गरेर हामीले योजना दिन सक्यौँ भने उहाँहरूले चाहिँ त्यो योजना उहाँहरूको आर्थिक सहयोग चाहिँ हामीसँग आउँछ। हामीले दिएनौँ भने आउँदैन, अन्त्य आएन भनेर हामीले गाली गर्न पनि हुँदैन। त्यसैले म चाहिँ यहाँ सबैलाई भन्छु, तपाईँ हामीलाई परेको दुःख कष्ट केमा पर्छ, हाम्रो सरकारले गर्दा गर्दै नपुगेको हुनसक्छ, सरकारबाट पनि आइरहन्छ, तर पनि भारतबाट आएको पनि जोडेपछि अलि धेरै सहयोग होला, धेरै चाहिँ काम होला जनताका लागि भन्ने हिसाबले हजुर हामीले सोचेर योजनाहरू पेस गर्नुपर्छ। जस्तो आज मैले चाहिँ नि एउटा अविनाश सरले भन्नुभयो अघि दो प्रोजेक्ट आछ भनेर, एउटा कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 लसरगा र कोटाकोटको सिँचाइको प्रोग्राम छ, एउटा गल्याङ नगरपालिकाको वडा नम्बर 9 को बेलचौर आँपचौरको प्रोग्रामका लागि यहाँका मेयर गुरुप्रसाद भट्टराई र मेरो चाहिँ संयुक्त प्रयास भइरहेको छ र त्यो चाहिँ आज पेस गरिएको छ। एउटा निवेदन हामीले टक्राइएको छ। उहाँले भन्नुभयो, मैले उहाँको चाहिँ नै भाषणमा पनि भन्नुभयो, बोडी ल्याङ्ग्वेजबाट पनि मैले आश्वासन पाएको छु। त्यसैले हामी सबैले भारतप्रति तपाईँहरूको माध्यमबाट, मेरो माध्यमबाट मैले तपाईँहरूको धन्यवाद टक्राएको छु। यसलाई चाहिँ तपाईँहरूले अन्यथा नमान्नुहोस्, खुसी हुनुहोस्, ताली लगाउनुहोस्। र अब फर्दर प्रोग्रामहरू जे आइपर्ला, हामीले तपाईँहरूलाई परेको दुःख हामी त्यहाँ आउँछ, हाम्रो दुःख फेरि तपाईँहरूको दुःख हामीले त्यहाँ लैजाने हो। हाम्रो हात एउटा मासतिर एउटा तपाईँहरूतिर हुन्छ। तपाईँहरूले एउटा हातलाई चाहिँ हामीलाई दिनुभयो भने अर्को हात समाएर हामीले चाहिँ ठाउँमा पुर्याइदिन्छौँ, त्यही हाम्रो काम हो। फेरि त्यो उहाँबाट दिएको बिचमा केही राख्ने कुरो हामीसँग छैन, हाम्रो ठाउँमा हाम्रो नाउँमा आउँदैन। त्यो आउँछ कहाँ भने ऊ श्रीप्रसाद जीटी कहाँ आउँछ कि गुरुप्रसाद भट्टराई कहाँ आउँछ, तपाईँ हामीसँग आउँदैन। उहाँ हामीसँग के आउँछ, त्यो काम आउँछ, सम्पन्न हुन्छ। र पानी मागे पानी आउँछ, बाटो मागे बाटो आउँछ, पुल मागे पुल आउँछ, सबै कुरा आउँछ। पैसो हामी त्योमा आउँदैन। यो कुरा हजुरहरूले बुझ्नु होला। फेरि यो मागेर ल्या बाटामा कति खायो खायो भन्नु होला तपाईँहरूले, त्यो नभन्नु होला कहिले पनि। र अब चाहिँ म धेरै कुरा नगरिकन पुनः एकपटक म यो चाहिँ अनुरोध गर्छु कि हाम्रो अविनाश कुमारज्यू मार्फत हाम्रो एउटा कृतज्ञता जुन ज्ञापन गरेका छौँ हामी जनताले, त्यो चाहिँ भारत सरकारमा पुगोस् र हामीलाई कहिल्यै नबिर्सनु होला, हामीले पनि कहिल्यै बिर्सने छैनौँ। यही कुराको चाहिँ नि वचनबद्धता राख्दै यत्रो चाहिँ नि अनुदान दिने एउटा चाहिँ नि संस्थालाई, एउटा सरकारलाई हामीले केही दिन सक्दैनौँ, हामीले लिने मात्रै हो। तर हामीले ठुलो कुरा के दिन्छौँ भने त्योभन्दा आर्थिकभन्दा पनि ठुलो कुरा हामीले त्यसलाई सद्भाव दिन्छौँ। र नेपाली जनताको सद्भाव भारत सरकारप्रति छ र भारत सरकारलाई परेको अन्य अप्ठ्याराहरू जो चाहिँ लडाइँ गर्नु पर्यो भने हाम्रा मान्छेहरू हामीहरू गएर चाहिँ बन्दुक चलाएकै छौँ, फेरि पनि चलाउँछौँ तपाईँहरूको भारतीय सरकारको पक्षबाट। त्यसैले अरू केही दिन हामी सक्दैनौँ। म आज एउटा चाहिँ यो हस्पिटल भवन यत्रो भयो, त्योभन्दा पनि अमूल्य चिज दिँदैछु। एउटा चाहिँ हाम्रो पाल्पामा बनेको, नेपालमै बनेको करुवा हो। त्यो करुवा दिएर यो समापन गराउने छु मैले। पहिला यो करुवा दिने कुरामा श्रीप्रसाद दिदीजी, गुरुप्रसाद भट्टराईजी यहाँ अगाडि आइदिनु पर्यो र श्रीवास्तवजीले हात थपिदिनु पर्यो।
ये लोग OPD का वेट कर रहे हैं।
दूरै 9 घन्टा लाग्यो।
50 plus emergency cases you get. Okay, and what is the capacity of the general ward?
यो 15
How many beds you have? I mean, general ward bed.
कति बेड छ अरे? 15 बेड
जनरल
सादा।
What? 5 beds. 5 beds you have. Okay. Thank you.
Medical superintendent भनौँ न, यहाँ मेडिकल
डाक्टर साहब।
Gingivitis. Okay. Gingivitis is quite common. Is there some particular reason for gingivitis?
There is an old patient where
They don't use toothbrush. They're using the traditional tatun.
This old patient, like old age patient, they are mostly common in this.
ये फार्मेसी
वगैरह के भी केसेस आते हैं क्या? किडनी फेलियर वगैरह के आते हैं। डायलिसिस मशीन है क्या?
यहाँ गल्याङ में भी है, बहुत डायलिसिस करने का आदमी।
हाँ, दूसरा कहाँ गए थे जहाँ पे एक्स्ट्रा पड़ी थी उन लोगों के पास? दामोली। दामोली में सो दामोली में जो एक्स्ट्रा थी वो उन्होंने।
अच्छा, कितना टाइम हो गया वो दिए हुए?
अभी 5-6 महीने हुए।
अच्छा तो अहिले छ होला त्यो।
जी। आप लोग भी कोशिश करें, अगर आप लोगों को ज़रूरत है तो फिर स्वास्थ्य मंत्रालय में, क्योंकि 200 मशीनें हम लोगों ने दी हैं अभी, अगर चाहिए तो यहाँ पे बात कर सकते हैं। राजशाही में। अच्छा, बढ़िया।
एमडी हो नि?
होइन।
एमबिबिएस हो। अब यहाँ के के सामान आवश्यक छ भन्नु हाम्रो यहाँ भारत सरकारको तर्फबाट चाहिँ अनि लिएर जाने प्रतिनिधि यहाँहरू हुनुहुन्छ।
छिट्टो
कहाँ से यहीं पे बिलोंग बस कोसी।
2 नम्बर पर्छ।
2 नम्बर, ए 2 नम्बर।
जितपुर सिमरा उपमहानगरपालिका।
वीरगन्जकै आसपास।
आइए आइए, ठीक है सर, इनको करने दीजिए, डिस्टर्ब होंगे लोग, अपना काम करते रहें। ठीक है, thank you ma'am, thank you, thank you. होते हैं बाकी यूरिन का हो गया, तो सैंपल यहीं पे, मतलब एग्जामिनेशन यहीं करते हैं, सैंपल कहीं और लेके जाते हैं? यहीं हो जाता है सैंपल कलेक्शन।
ल्याब यही है।
अच्छा, यहाँ पे टेस्ट आप सारा कर लेते हैं।
ल्याब हो यो?
सब सब कर लेते हैं।
अब उहाँको चाहिँ हामीले अविनाशजीसँग अनुरोध गर्ने।
बर्थिङ सेन्टरको चाहिँ
हाम्रो 3 बजेको कार्यक्रमै हो नि।
अब एक स्टाफ बिल्डिङ बन्नु।
जग्गादाता हुन् कि नगददाता हुन्?
जग्गा खरिद गर्ने बेलामा
ये जमीन किसकी थी? जमीन भी लोगों ने डोनेट किया था। अच्छा, इधर रहते हैं लोग। हाँ, ठीक। बर्थिङ सेन्टर इन्वायरमेंट इतना अच्छा है।
Only one.
भर्ती नहीं किया किसी को? भर्ती नहीं किया किसी को?
कहाँ यहाँ भर्ती हो जाता है, फिर सब आराम हो जाता है, फिर इमर्जेन्सी का होने से
इमरजेंसी वाले वहीं से चले जाते हैं।
नहीं, वहीं से चला जाता है। कोई तो यहीं आता है, कोई रेफर होता है।
ठीक है। अच्छा, तो मतलब लोग अपना पे करके मेडिसिन खरीदते हैं और आप लोग
हेल्थ बोर्ड का हेल्थ इंश्योरेंस का।
हेल्थ इंश्योरेंस के थ्रू। अच्छा, ओके। उसमें कितने तक का रिइम्बर्स करती है गवर्नमेंट हेल्थ इंश्योरेंस में?
1 लाख, 1 लाख,
1 लाख तक का वार्षिक? वार्षिक। अच्छा, एक साथ एनुअल टेंडर करते हैं। अच्छा।
पहिला फरक फरक थियो, अहिले यो इलेक्टेड बडी आइसकेपछि फेरि एक साथै सबै कुरा गर्नु।
ठीक है, ठीक है, ठीक।
प्रोसेस।
ट्रली।
दाइ, दिनुभयो तपाईँ?
यहाँ और 10 रोपनी जगह बाकी है, समझेंगे? 10 रोपनी जगह बाकी है हमारा। हाँ, आगे तक,
आगे तक।
यहाँ से जो दिखाई दे रहा है
18 today.
Before 4 months.
18 deliveries have taken place since it started, right?
प्रथम सचिव
It started 4 months ago. Okay.